हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष थारामा। Welcome back you all है त। ल अब चाहिँ धेरै भाषण यहाँ दिन आवश्यक पनि छैन, म अहिले के भन्न नि भन्दिनँ है त। तर पनि एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि यहाँ सुन, यो च्याप्टर कन्ग्रुएन्ट र सिमिल्यारिटीको जो या अनुरूप समरूपको जो हाम्रो च्याप्टर चलिरहेको छ, यो तिमीहरूको जति पनि च्याप्टर छन् नि तिमीहरूको 8 क्लासको सिलेबसमा म्याथको लागि कम्पेरिटिभली सबैभन्दा अलिकति गाह्रो च्याप्टर हो है। त्यसैले यो च्याप्टरमा अब अरू च्याप्टरहरूमा जस्तै मैले ट्रिक्सहरू सबै भनिरहेको छु होइन, तर यो च्याप्टरमा हरेक ठाउँमा ट्रिक्स नै युज गर्न सकिन्न क्या, किनभने ज्योमेट्री जस्तो ठाउँमा तिमीहरूलाई तिमीहरूको काम लाग्ने भनेको एक्सपिरियन्स र मतलब क्वेसन प्र्याक्टिसको एक्सपिरियन्स र सिधा सिधा क्वेसन प्र्याक्टिस नै हो यार है। अरू त्योभन्दा अगाडि के लम्बे चौडाइ भनौँ होइन, प्र्याक्टिस नै हो है। अब मलाई थाहा छ सबै अरू सब्जेक्टलाई पनि ध्यान दिँदा दिँदै म्याथमा अलिक फोकस हुन सबैमा सेम काइन्ड अफ टाइम बाँड्न गाह्रो हुन्छ, मलाई पनि थाहा छ, किनकि स्टिल I'm student है। त्यसो भए तिमीहरूको लागि सजेसन यति मात्रै हो कि यो जति क्वेसन मैले यहाँ प्र्याक्टिस गराएको छु नि, तिमीहरू त्यति मात्रै पनि तिमीहरूले घरमा एकचोटि राम्रोसँग रिभाइज गरिदियो भने तिमीहरूले कस्तो, अब यही क्वेसन इक्जाममा आउँछ भने त ग्यारेन्टी छैन, कसैले दिनु भन्छ कसैले पनि दिन सक्दैन है। म यहाँ पेपर लिक गराउन त आएको होइन, तर पनि तिमीहरूलाई मैले यो आइडिया यो क्वेसनमा युज गरेको थिएँ र यो आइडिया मैले अर्को क्वेसनमा युज गर्न सक्छु कि सक्दैन भन्ने कुरा तिमीहरूको थिङ्किङ क्यापेसिटी नै चेन्ज भइसकेको हुन्छ त्यतिन्जेलसम्म। अनि त्यसपछि तिमीलाई तिम्रो क्वेसन आफै बन्न थाल्छ है। प्र्याक्टिस नगरुन्जेलसम्म तिमीहरूलाई कसरी थाहा हुने हो कि मैले यो ठाउँमा यो युज गरेको थिएँ भनेर है। त्यसैले प्र्याक्टिस चाहिँ गरिदेऊ है। यिनै क्वेसनलाई मात्रै प्र्याक्टिस गर्दा नै मोर देन इनफ छ, जुन म यहाँ तिमीहरूलाई गराइरहेको छु। मैले लगभग हरेक टाइपको क्वेसनहरूलाई समेटेर लिएको छु, त्यसैले म एउटै खालको क्वेसन दुईचोटि प्र्याक्टिस गराउँदैन, जे छ मजाले हेर है त। ल त्यसो भए त्यति भन्दै नयाँ क्वेसनतिर जाउँ है त, अलि फटाफट गरौँ है त। अब ल अलिकति क्वेसन अगाडि प्र्याक्टिस गरेर, तर केही क्वेसनहरू यहाँ मैले गराउनु बाँकी थियो। नोट्समा त सबै चिज छ, तर मेरो तर्फबाट पनि भिडियो लेक्चरको थ्रुबाट पनि तिमीहरूले बुझ्नु पर्यो भन्ने मेरो धारणा हो है त। ल त्यसो भए एउटा राम्रो क्वेसन हामीलाई दिएको छ, हेर त यहाँ। ल तिमीहरूलाई म तर जुन जुन ठाउँमा ट्रिक युज हुन सक्छ नि, सबै क्वेसनको लागि जुन जुन युज हुन सक्छ त्यो चाहिँ म तिमीहरूलाई भन्दै जान्छु है त। ल एउटा कुरा याद राख, एज अ टिचर जो हामी हेरिरहेको हुन्छौँ नि क्वेसनलाई कसरी सल्भ गर्ने भनेर, हामीहरू के हेर्छौँ भन्दाखेरि सुन, जस्तो काहीँ पनि तिमीहरूलाई धेरै जस्तो केसमा युज हुने भनेको, सबभन्दा बढी युज हुने भनेको एसएएस एक्जियम र एएसए एक्जियम हो क्या तिमीहरूको सबभन्दा बढी हुने। ल म तिमीहरूलाई अब पोल नै खोलिदिन्छु। ल तिमीहरूको जति पनि तिमीहरूको क्वेसनहरू प्याटर्नहरू बनाउँछन् नि, तिनीहरू धेरै जस्तो यिनीहरू दुईवटा एक्जियम युज होस् भनेर धेरै जस्तो केसमा यिन दुईवटा एक्जियम नै युज होस् भनेर क्वेसनहरू बनाएको हुन्छ क्या धेरै जस्तो ठाउँमा। 100% त छैन, 100% त केही चिजको पनि छैन, तर तिमीहरू पास्ट इयर क्वेसन उठाएर पनि हेर र मैले गराएको क्वेसनहरूमा पनि हेर, तिमीहरूमा धेरै जस्तो यिन दुईवटा नै युज भएको देखिन्छ, पाउनेछौ धेरै जस्तो केसमा है। त्यसो भए कुनै पनि क्वेसन तिमीहरूलाई स्पेसली प्यारलेलोग्रामको केसमा, स्पेसली सचको केसमा है त, नेपालीमा भन्दाखेरि यो भू, यो अब एस भनेको साइड, ए भनेको एङ्गल हो है त, अलि मिलाएर बुझ्नु है त, यहाँ लेख्दाखेरि टाइम वेस्ट हुन्छ, म कुरा मात्रै सुन। यो भनेको तिम्रो के भयो, भूको भूतथ्य र को भूको तथ्य है, यिन दुईटा तिमीहरूको सबभन्दा बढी युज हुने हो है। बाँकी चाहिँ तिमीहरूको सद्बुद्धिले युज गर्नु है त। ल सबभन्दा बढी चाहिँ दुईटा युज हुने हो। त्यसो भए यहाँ हेर त, तिमीहरूको क्वेसनहरूमा सबभन्दा कम युज हुने को हो भन्दाखेरि तिमीहरूको आरएचएस हो क्या, आरएचएस। किनभने कति ठाउँमा अहिले अर्को क्वेसन पनि म गराउने छु, त्यसमा तिमीहरूलाई म ठाडै दिइदिन्छु राइट एङ्गल ट्रायङ्गल, तर पनि तिमीहरूले त्यहाँ आरएचएस युज गर्नै पाउँदैन, किनभने तिमीहरूलाई यसको बारेमा केही दिएकै हुँदैन क्या धेरै जस्तो केसमा यो कर्ण या हाइपोटेन्युसको बारेमा। त्यसैले यी सब कुराहरू घाममा सुकाइदिनु है त। ल त्यसो भए स्पेसली प्यारालोग्राम केसमा मैले के भने कि त एसएएस एक्जियम या कि त एएसए, तर यिनीहरूको केसमा चाहिँ तिमीहरू जुन पनि युज गर्न पाउँछौ क्या, एक्सेप्ट आरएचएस है त। अब कसरी हुन्छ भनेर यहाँ आएर तिमीहरूलाई अब यहाँ कन्ग्रुएन्ट देखाउनु पर्ने कुन कुन हो है, कन्ग्रुएन्ट देखाउनु पर्ने भनेको ट्रायङ्गल एबिडी, ट्रायङ्गल सिडिबी, माथिको र तल एबिडी र सिडिबी, एबिडी र सिडिबी।
अब कति बच्चाहरूले गल्ती के गरिदिन्छन् भन्दाखेरि तिमीहरू यो एङ्गल र यो एङ्गललाई यसरी बराबर कहीँनिर देखाउनु पर्यो भनेपछि तिमीहरू दुईवटा मात्रै देखाइदिन्छौ। अब गल्ती के हुन्छ, तिमीहरूलाई त दुईटैमा बराबर हुन देखाउनु पर्यो नि त। जे चिज यता छ त्यही चिज यता पनि त बराबर हुनु पर्यो। त मैले दुईवटा ट्रायङ्गलमा यसरी दुईवटा एङ्गलहरू यसरी यो बराबर छन् भनेर देखाइदियो भनेपछि इनकेस है, मतलब यहाँ हुन त हुन्न है, हुँदैन, त्यो मलाई पनि थाहा छ। तर मैले भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि ठाउँमा एकैतिरको दुईवटा चिजहरू तिमीहरू बराबर देखाइदिन्छ भने फेरि त्यो गडबड भइहाल्छ नि त, हो। जस्तो कुनै ठाउँमा तिमीहरूलाई प्यारललोग्राम यहाँ नदिएर तिमीहरूलाई वर्ग या स्क्वायर दिँदैला, वर्ग या स्क्वायर दिँदैला। अब म भन्छु तिमीहरूलाई यहाँ आएर त तिमीहरूलाई मैले यहाँ एउटा लाइन तानेर मैले अब यो माथिको वाला ट्रायङ्गल र तलको वाला ट्रायङ्गल यिनीहरू दुइटालाई कन्ग्रेन्ट देखा भने चाहिँ कतिले के गरिदिन्छ, यो लाइन र यो लाइनलाई इक्वल देखाइदिन्छ र यो लाइन र यो लाइनलाई इक्वल देखाएर फेरि त्यहाँ कन्ग्रेन्ट प्रुभ गर्न खोज्छ। त्यो गल्ती हुन्छ। किन? किनभने यहाँ हेर, बराबर देखाउनुको मतलब यो होइन कि जुन पनि बराबर देखाइदियो। तिमीहरूलाई जे चिज यहाँ देखिन्छ नि, यहाँसँग यदि कुनै बराबर छ भने चाहिँ त्यो अर्को ट्रायङ्गलमा काहीँ न काहीँ गएर बराबर हुनुपर्छ, अनि मात्र तिमीहरू दुईवटा ट्रायङ्गल कन्ग्रेन्ट या सिमिलर भन्न पाउँछौ। हेर, यसरी एउटै ठाउँमा दुईवटा देखायो भने त्यो गल्ती हुन्छ, त्यसो देखाउन पाउँदैन। बुझ्यो? बुझ्यो कि नै? हो। त्यसो भए मैले अब के गर्नु पर्यो, मैले यस्तो चिजहरू खोज्नु पर्यो दुइटैमा बराबर होस्। अब म के गर्न सक्छु, यहाँ हेर, तिमीहरूलाई क्वेसनहरूमा सिधै तिमीहरूलाई यसरी चित्र बनाएर नदिएर पनि तिमीहरूलाई के भन्न सक्छ, एउटा एडी यो क्वेसन अनि भनेको छ, सिधै चित्र बनाएर दिएको थिएन कि मैले तिमीहरूलाई सजिलोको लागि बनाइदिएँ। एडी समानान्तर बिसी र यो एबी यो प्यारलल बिडी यसरी दिएको छ है, यसरी दिएको छ। तर यो समानान्तर चतुर्भुज हो या यो के भन्छन् प्यारललोग्राम हो भनेर यसो केही पनि दिएको थिएन, त्यही पनि अब तिमीहरूले बुझ्नु पर्यो। यहाँ तिमीहरूलाई डेफिनेसन मैले राम्रोसँग पढाइसकेको थिएँ। हेर, डेफिनेसनले के भन्थ्यो, जसको अपोजिट साइड्सहरू, जसको सम्मुख भुजाहरू समानान्तर हुन्थ्यो या प्यारलल हुन्थ्यो त्यसलाई भन्थ्यो समानान्तर चतुर्भुज या त्यसलाई भन्थ्यो प्यारललोग्राम हो। त्यसो भएपछि यति दुईवटा हुने बित्तिकै त यो समानान्तर चतुर्भुज या प्यारललोग्राम भइहाल्यो। अब के गर्ने, अब हामीले मैले भने नि तिमीहरू धेरै जसो ठाउँमा एसएएस र एएसए खोज, सबभन्दा आनन्दको कुरा। त्यसो भए यहाँ हेर त, समानान्तर देख्ने बित्तिकै मेरो दिमागमा स्विच भइहाल्यो कि अब मैले अल्टरनेट, यहाँ तरिका धेरै छन्, तरिका धेरै छन्। यहाँ हेर, समानान्तर चतुर्भुजको सम्मुख भुजा बराबर हुन्छ, एउटा तिमीहरू यसलाई र यसलाई बराबर देखाइदियो, एउटा यसलाई र यसलाई बराबर देखाइदियो, त्यसपछि यहाँ बिचको एउटा एङ्गल योसँग बराबर देखाइदियो, किनभने समानान्तर चतुर्भुजको के हुन्छ, प्यारललोग्रामको अपोजिट एङ्गल पनि त बराबर हुन्छ, यो पनि त प्रोपर्टी थियो हो। त्यसो भए यसरी पनि तिमीहरू एसएएस एक्जामबाट देखाउन पायो। अर्को हेर, अर्को तिमीहरूले यहाँ माथिबाट यो एङ्गललाई तिमीहरू योसँग बराबर देखाऊ है, अल्टरनेट एङ्गल। त्यसै गरी माथिको वाला तलसँग बराबर देखाइदेऊ, यो पनि अल्टरनेट एङ्गल, कुरो बुझ्यो? अनि दुईवटा एङ्गल भइहाल्यो, बिचको साइड तिमीहरू बिचको आउनु पऱ्यो नि त, यिनी दुईवटाको बिचमा आउनु पऱ्यो। यो वाला त दुइटैमा एउटै छ नि त, दुइटैमा एउटै छ लिटरली। त्यसो भए बिडी बराबर बिडी भनेर लेखिदियो भने काम तमाम। अब तिमीहरूलाई जुन सजिलो लाग्छ गर, म चाहिँ एउटा तरिकाबाट गरिदिन्छु। यहाँ आएर है, तिमीहरूलाई म के गरौँ, मैले यहाँ नोट्समा चाहिँ तिमीहरूको के छ एएसए एक्जामबाट प्रुभ गरेर देखाएको छ है। म तिमीहरूलाई एसएएस एक्जामबाट या भूको भूतथ्यबाट म तिमीहरूलाई प्रमाणित गरेर देखाउँछु है। त्यसो भए अब ध्यान दिएर हेर, ध्यान दिएर हेर, बिए म लेखिदिन्छु सिधै, बिए बराबर डिसी है। त्यसै गरी अर्को के छ, एडी बिए बराबर डिसी भइहाल्यो। अर्को तिमीहरूको बराबर हुनेको छ। अब यहाँ हेर, दुई एउटा सिरिज नबिगाड है, तिमीहरू यसलाई क्रम नबिगाड, अर्डर नबिगाड। यो एस भनेको यो तिमीहरूको भू भयो है त, भू भयो। त्यसो भए अर्को तिमीहरूको कुन बराबर देखाउँ म? अब एङ्गलको पालो आयो। एङ्गल भनेपछि यो बिचको हेर, angle A equal to angle C। अब रिजनमा के लेख्ने, यसको रिजनमा के लेख्ने, यो अपोजिट साइड्सहरू, अपोजिट साइड्स इक्वल के लेख्ने, अपोजिट साइड्स इक्वल। अब यहाँ अपोजिट साइड छ, प्यारललोग्राम are equal हो, तर यहाँ प्यारलल आफै थप्नु है त, नत्र भने खालि टाइम वेस्ट हुन्छ। मैले तिमीहरूलाई तरिका भनिदिएँ। ल, अपोजिट साइड्स इक्वल, अनि यो नेपालीमा भन्दाखेरि सम्मुख भुजा बराबर, सचको सम्मुख भुजा बराबर हुने भएकोले भनेर यसरी मिलाएर तिमीहरू कारण लेख्नु है त, सम्मुख भुजा बराबर भयो। त्यसै गरी तिमीहरू के गर, अब यो चाहिँ सम्मुख कोण बराबर है त, अपोजिट Angles equal, opposite angles equal. अब नेपालीमा यसलाई सम्मुख कोण लेख्नु है, नत्र भने खालि लेक्चरमा किन लामो बनाउने। यो तिमीहरूको ए हो होइन त, कोण को आयो। त्यसै गरी अब तिमीहरूको लास्ट एउटा अर्को साइड देखाउनु पर्यो नि त बराबर। त्यसो भए यहाँबाट हेर, तिमीहरू एडी बराबर बिसी भयो। त्यसो भए एडी बराबर बिसी देखाइदियो। यो पनि तिमीहरूको यहाँ यो वाला कारण जस्तै है त, कारण यस्तो। ल यदि तिमीहरूले हेर बोर्ड इक्जाममा तिमीहरूलाई सबै यदि एउटा कारण रिपिट हुन लाग्छ भने सबै नलेख, यसलाई जस्तो आई मानिदिनु, यसलाई आई मानिदिनु, कारण आई जस्तै भनेर लेखिदिनु यहाँ हुन्छ। अब हेर तिनवटा कुरा मलाई थाहा भयो। तिनवटा कुरा थाहा हुने बित्तिकै अब म भन्न सक्छु कि त्रिभुज या ट्रायङ्गल एबिडी, तिनवटा कुरा थाहा भएको यो मतलब होइन कि त्यो दुइटै आउनु पर्यो। फेरि हेर मैले बिए र सिडी बराबर देखाएको छु, बिए र एडी बराबर देखाएको छैन। त्यसैले यो यति बेला म एबिडी र सिडिबी कन्ग्रेन्ट छन् या भनेर देखाउन पाउँछु, अनुरूप छन् भनेर देखाउन पाउँछु। प्रुभड। अब कुन तथ्यबाट प्रमाणित भयो हाम्रो? एसएएस है त, एसएएस एक्जियम या यसो यसलाई भूको भू तथ्यबाट प्रमाणित भयो, यसरी मिलाएर चाहिँ लेखिहाल्नु है त। ल भूको भू तथ्यबाट प्रमाणित भयो। ल मेटौँ, स्क्रिनसट लिइहाल्यो यसको, अर्को क्वेसनमा जाउँ है त। ल ल मेटाएँ है त। ल ल अर्को क्वेसन हेर, अब धडाधड हेर भाइ, यो कोही ठाउँमा जति क्वेसन तिमीले प्र्याक्टिस गर्यौ त्यति तिमीहरूको ज्योमेट्री स्ट्रङ हुँदै जाने हेर। यदि म्याथमेटिक्समा सबभन्दा यदि तिमीहरूको ज्योमेट्री यदि तिमीहरूको स्ट्रङ छ है, योभन्दा पछि तिमीहरूले 9 10 मा गएर तिमीहरूले ट्रिग्नोमेट्री पढ्नुपर्छ, अप्सनल म्याथ जल्दी जल्दी लिन्छौ, त्रिकोणमिति भन्ने आउला, म्याथमा पनि छ है त त्यो, तर बेसिक मात्रै छ म्याथमा। जसको यहाँ हेर ट्रिग्नोमेट्री या त्रिकोणमिति जसको स्ट्रङ हुन्छ नि त्यसको म्याथ अटोमेटिकली स्ट्रङ भइहाल्छ, किनकि त्यहाँ यति गिद्दी ख्याउनुपर्छ हेर, तिमीहरूको दिमाग यसै जसको दिमाग त्यहाँ चञ्चले छ नि त्यसलाई धेरै फाइदा भएर, किनकि चञ्चले जो मान्छे अर्कासँग धेरै चलिरहेको छ, जिस्किरहेको छ, तिनीहरूको दिमाग माइन्ड नर्मलभन्दा बढी चल्छ क्या है। त्यसैले म पनि बहुत चल्छु मान्छेसँग। ल त्यसो भए अर्को क्वेसनमा जाउँ त। ल यहाँ हेर, नाका फेरि दिमाग छिटो चल्छ भनेर अरू कसैलाई फेरि त्यहाँ त्यो अरूलाई चलेर रोउने काम चाहिँ नगर्नु है त, फेरि भङ्गाभङ्ग होला नि। ल क्वेसनले के भन्छ, छिटो छिटो सल्भ गर भन्छ। ल एसी यो बिचको पोइन्ट ओ, अनि तिमीहरूको बी माथिको डी, यही हो क्वेसन। अब यहाँ हेर, तिमीहरूलाई क्वेसनमा डेटाहरू कसरी दिया हुन्छ थाहा छ? डेटा यसरी दिया हुन्छ हेर, यो मैले बनाइदिएको क्वेसन, तर क्वेसन यसो थियो, क्वेसन दिएको थियो तर तिमीहरूलाई डेटा कसरी दिन्छ? एबी लम्ब सिडी या एबी पर्पेन्डिकुलर सिडी भन्नुको मतलब के? एएम। एकछिन है तिमीहरूलाई यहाँ हेर, यो एएम यस्तो रहेछ, अनि यो यहाँनिरबाट अलिकति लम्ब्याइदिउँ यसलाई, यो बिएन यो डी यस्तो रहेछ, कुरो बुझ्यो? ल त्यसो भए के भन्छ अर्को मलाई के भन्छ? बिएन लम्ब सिडी या बिएन पर्पेन्डिकुलर सिडी। ल अब अर्को हेर तिमीहरूले गर्नु, अब अर्को के दिएको छ? प्रमाणित गर्नुपर्ने। तिमीहरूले प्रुभ के के गर्नु पर्यो? एउटा तिमीहरूले प्रुभ गर्नु पर्यो triangle OAM congruent triangle OBN है। अर्को तिमीहरूलाई प्रुभ गर्नुपर्ने एएम बराबर बिएन, अर्को प्रुभ गर्नुपर्ने एङ्गल OAM बराबर एङ्गल OBN भनेपछि यो र यो भयो। ल अब यहाँ हेर, तिमीहरूले सबभन्दा अगाडि यहाँलाई कन्ग्रेन्ट भन्नु पर्यो। अब हेर तिमीहरूलाई अब कतिको दिमागमा लाग्यो होला कि किनकि त्यहाँ हेर कन्ग्रेन्ट या पढाउने बेला, कन्ग्रेन्ट पढाउने बेला मैले के हामीले पाँचवटा तथ्यहरू पढाएको थियौँ होइन त। पाँचवटा तथ्यहरूमध्ये अब यहाँ सबभन्दा अगाडि कुन लाग्दैन भन्ने तिमीहरू दिमागमा सोच। यहाँ हेर yes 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 side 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 हेर त, मलाई तिनवटा साइडवटा इक्वल दियो, तिनवटा त या नेपाली आउँदा यसलाई कुकुर तथ्य है त, भू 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 तथ्य भन्थ्यो, फेरि मलाई कुकुर भन्ने काम चाहिँ नगर्नु है त। ल ल एसएसएस एक्जियम यहाँबाट लाग्छ कि लाग्दैन भन्ने कुरा आयो। लाग्दैन, हेर्ने बित्तिकै थाहा हुनुबाट लाग्दैन। किन? किनकि यहाँ तिमीहरूलाई एउटा चिज तिमीहरूलाई दिएकै छ, तिमीहरूलाई यहाँ कुनै पनि साइड बराबर दिएको छैन। मजाको कुरा, तिमीहरूलाई कुनै पनि साइड या बराबर दिएको छैन, त्यसैले यो त लाग्दै लाग्दैन, कुनै पनि बराबर दिएको छैन। भयो, अब आएर अब के गर्ने भन्ने कुरा आयो है। अर्को तिमीहरूको अर्को कुन एक्जाम थियो? एसएएस र एएसए, यिनीहरू दुईटा यहाँ अब लाग्न सक्छ या सक्दैन भन्ने कुरो आयो। यहाँ हेर, यहाँ तिमीहरूलाई साइडको कुनै पनि ठाउँमा बराबर भन्ने कुरो दिएको छैन है, हो कि होइन? साइडमा तिमीहरूलाई बराबर दिएको छैन। तिमीहरूलाई यहाँ एकछिन है, तिमीहरूलाई एउटा चिज चाहिँ यहाँ दिएको छ, म यहाँ लेख्न छुट्यो। तिमीहरूलाई ओएम बराबर ओएन भनेपछि यो र यो बराबर दिएको छ। यहाँ तिमीहरूलाई एउटा साइड बराबर दिएको छ, एउटा साइड मात्र दिएको छ, अर्को साइडको कुरा गरेको छैन। कसरी निकाल्ने भन्ने कुरा होला। त्यसो भए यो अप्ठ्यारो भयो, त्यसैले म पनि यसलाई मैले लेख्दैन। अब राइट एङ्गल देख्नु चाहिँ कतिको दिमागमा आरएचएस आएको होला, स क भू तथ्य है, स क भू तथ्य समकोण देखे हुनाले कतिखेर स क भू तथ्य लगाउँ भने होला कसैले। तर बाबु एउटा कुरा याद राख त, तिमीहरूलाई दुइटै केसमा यो हाइपोटेन्युस या कर्ण, हाइपोटेन्युस या जो कर्ण या क छ, यो भनेको त यो हो, किनकि 90 डिग्रीको समुन्नेवाला जो हुन्छ त्यो चाहिँ तिमीहरूको कर्ण हुन्छ है। त्यसो भए अब मलाई एउटा कुरा भन, दुइटैतिरमा तिमीहरूलाई यो बराबर भन्ने कुरा काहीँ पनि दिएको छ? छैन। त्यसो भए यहाँ राइट एङ्गल या समकोण देख्ने बित्तिकै स क भू तथ्य लगाउने गल्ती तिमीहरू नगर्नु, कुरो बुझ्यो? नगर्नु। अब बच्यो क्या? अब त एउटै बच्यो हो। यसरी तिमीहरू पहिला छुट्याऊ कुन लगाउनु पर्ने हो भनेर है। ल, मैले अगाडि पनि भने नि, तिमीहरूलाई सबभन्दा बढी युज हुने भनेको तिमीहरूको सिलेबसमा एसएएस र एएसए हो। यिनीहरू दुईटा मध्ये प्रायः यिनै दुईटा मध्ये आउँछ र प्रायः यिनी दुईटा मध्येबाट नै सल्भ गर्न तिमीहरूलाई सजिलो पनि पर्छ। ल, अब ढिला नगरिकन हेरौँ त। ल हेर त, तिमीहरूलाई कसरी सल्भ गर्ने त अब यसलाई? यहाँ हेर, एउटा साइड छ, एउटा यो एङ्गल छ भनेपछि एउटा साइड र एउटा एङ्गल। अब कि त मैले एउटाको साइड बराबर देखाउनु पर्यो कि त एङ्गल बराबर देखाउनु पर्यो। अरू त मसँग कुनै पनि विकल्प छैन है, अरू त मसँग कुनै पनि विकल्प छैन। त्यसो अब हेर, जे पहिला मसँग जे जे थाहा छ त्यो म पहिला लेखिदिन्छु है त। दुइटैमा 90 डिग्री बराबर छ, त्यो त मैले केही पनि भन्नु पर्दैन। त्यसो भए angle M equal to angle N मैले लेख्न पाएँ। योमा रिजनमा के लेख्ने? यो त पहिला तिमीहरूको के भयो, एङ्गल भयो कि भएन? त्यसै मैले ए लेखिदिउँ, यसलाई नेपालीमा भन्दाखेरि कोण हुन्छ, साइडमा को भनेर लेखिदियो। रिजनमा के लेख्ने? रिजनमा थाहा दिएको, किनकि तिमीहरूलाई क्वेसनमा दिएको छ किनकि यो 90 डिग्री हो भनेर। दुइटैतिर 90 डिग्री छ, दुइटा बराबर भयो कि भएन है? पहिला हेऱ्यो भने तिमीलाई कुन कुन ट्रायङ्गल गर्नु हो, यो माथिको ट्रायङ्गल र तलको ट्रायङ्गल सोधिरहेछ, बुझ्यो? त्यसैले यहाँको एङ्गल र यहाँको एङ्गल बराबर देखाउनु पर्यो, कुरो बुझ्यो? ल, थाहा दिएको या इङ्ग्लिसमा भन्नुपर्दा गिभन भनेर लेखिदियो, आनन्द टन्टै साफ होइन? ल, त्यसो भए यम बराबर एन पनि आयो। अब यहाँ तिमीलाई एउटा दिएको छ ओएम बराबर ओएन, के दिएको छ? ओएम बराबर ओएन। तिमीहरूको यो भनेको साइड भयो, नेपालीमा भन्दाखेरि तिमीहरूको भू हुन्छ। यो पनि तिमीहरूलाई माथिको जस्तै यो आफै भर है। त्यसो भए अब के बच्यो? अब मैले कि त साइड बराबर देखाउनु पर्यो एउटा, कि त मैले कोण बराबर देखाउनु पर्यो। अब यहाँ हेर त, साइड त मलाई काहीँ पनि देखिन लागेको छैन अर्को बराबर, एउटै मात्र। त्यसैले म के गर्छु, अब म कोण हेर्छु। यहाँ हेर, अब त कोण बच्यो कुन? एउटा यो बच्यो, एउटा एबी बच्यो। यो त हामीले प्रुभ गर्नुपर्ने, यो त हामीलाई दिएकै छैन। त्यसो भए अब यहाँ हेर त, तिमी अलिकति नजर घुमाएर हेर, दुईवटा लाइनहरू यसरी काटिएको छ, त्यसको एकापट्टि र अर्कोपट्टि यसरी बन्ने एङ्गल बराबर हुन्छ भन्ने कुरा हामीले काहीँ पढाए जस्तो लाग्छ? लाग्छ? लाग्छ कि लाग्दैन? मैले दुइटैतिर एङ्गल एओसी बराबर एङ्गल एनओबी बराबर लेखिदियो भने के मैले गल्ती गरेँ? मलाई त लाग्दैन, मलाई त लाग्दैन गल्ती गरेँ भनेर। हो, ढाका हो यो तिमीहरूको भिओए होइन र भने, भर्टिकल्ली अपोजिट एङ्गल, नेपालीमा भन्दाखेरि शीर्षाभिमुख कोण हो कि होइन? शीर्षाभिमुख कोण भयो। ल, अब त मलाई तिन चिज थाहा भइहाल्यो।
दुईटै अलग अलग ट्रायङ्गलमा मलाई थाहा छ। त्यसो भए म भन्न सक्छु कि triangle OAM congruent triangle OBN हुन्छ भनेर। बुझ्यौ कुराकानी? के सोध्नुपर्ने केही त नहोला नि, यो त एकदम इजी थियो क्वेसन। ल है त, मेटाउँ, ल मेटाएँ है त। ल त्यसो भए एउटा त हाम्रो पार लाग्यो, एउटा त हाम्रो पार लाग्यो। अब के बच्यो? अब एएम बराबर बिएन देखाउनु पर्यो। हेर तिमीहरूलाई कन्ग्रेन्ट ट्रायङ्गलमा मैले यिन दुईटा कन्ग्रेन्ट ट्रायङ्गल यो र यो हो। त्यसो भए यो हेर त, ओ को सामुन्नेवाला एएम, यता ओ को सामुन्नेवाला बिएन, यो त यतिकै बराबर आइहाल्यो, केही गर्नै परेन। कारणमा के लेख्ने? कारणमा corresponding sides of congruent triangles, corresponding sides of congruent triangles are equal, यति लेखिदेऊ भयो। नेपाली मिडियमवाला बच्चा रुने काम नगर्नु, हेर मुखमा ललिपप हाल्नेवालामा आउनेवाला छैन है। त्यसो भए यसलाई यसरी लेख है, नेपाली मिडियम भनेर कोही हेला नगर्ने र म आफै नेपाली मिडियम पास आउट भएर है, 8 9 10 मैले नेपाली मिडियममै पढेँ हौँ। ल त्यसो भए माइन्ड नगर्नु है, जस्ट जोक। अनुरूप त्रिभुजको सङ्गति भुजा, सङ्गति भुजा यत्तिकै लेखेर छोडिदिए नि हुन्छ, नत्र बराबर भएकाले पनि लेखिदेऊ, झन् राम्रो, टिचर पनि खुसी, तिमीहरू पनि खुसी होइन? अन्त विद्यार्थी कहिले खुसी हुन्छ यार, एउटा क्लास पास गरेर फेरि अर्कोमा गएर पढ, दुःखै छ है। ल भयो, दोस्रो पनि प्रमाणित भयो। अब हेर अर्को के भन्छ, ओएएम र ओबिएन है, ओएएम र ओबिएन। त्यसो भए यहाँ हेर त, यहाँ हेर तिमीहरूको ओएम बराबर ओएन छ। यहाँ हेर त, ओएम को सामान्यवाला एङ्गल कुन? अब यहाँ तिमीहरूलाई सामान्य भन्दा यहाँवाला यसरी लाइन तान्ने काम नगर्नु, सामान्य मतलब यो पुरै ओएमलाई हेर, यसको लाइन यसरी तान्यो भने यसको सामान्यवाला मलाई ए देखिन लाग्छ कि छैन? हो, यसको सामान्यवाला मलाई बी देखिन लाग्छ कि छैन? यहाँ हेर, यो बी, यो के छ, यो ओएन को सामान्यवालालाई बी देखिन लाग्छ। त्यसो भए यहाँ हेर त, बराबर लाइन जुन छ दुइटैमा बराबर छ कि छैन? भर्खरै हामीले यहाँ क्वेसनले दिएको छ। त्यसो भए बराबर लाइनको सामान्यवाला जो एङ्गल छ र बराबर लाइनको सामान्यवाला जो एङ्गल छ, यो यति पनि सोच्नु पर्दैन, यिन दुईटा तिमीहरू कन्ग्रेन्ट हो भनेर मैले प्रुभ गरिसकेँ। अब हेर, कन्ग्रेन्ट ट्रायङ्गलको दुइटैतिर म एउटा एउटा साइड लिन्छु जो इक्वल छ, यिन दुईटा इक्वल छन् है। त्यसो भए यसको सामान्यवालाको एङ्गल ए, यसको सामान्यवालाको एङ्गल बी। त्यसो भए म यसलाई एङ्गल ओएएम, अब एङ्गल ओएएम लेख चाहे एङ्गल ए लेख, एउटै कुरो हो, बिचको जुन एङ्गल आउँछ यसलाई नै जनाउन खोजेको हुन्छ क्या। ल त्यसो भए अर्को के छ, ओबिएन। रिजनमा के लेख्ने, अब लम्बिने हो भिडियो, त्यसैले म के गरौँ, यहाँ आएर जहाँ जहाँ यहाँ साइड्स आएको छ त्यहाँ तिमीहरू एङ्गल लेखिदेऊ, जहाँ जहाँ यहाँ मैले भुजा लेखेको छु नि, यहाँ भुजा त लेखेन है, भुजा त चटपटे बनाएर खाइयो त भाइ। सङ्गति भुजा बराबर। ल अब जहाँ जहाँ मैले यहाँ भुजा लेखेको छु त्यहाँ कोण लेखिदिनु, अब अलिकति राइटिङ मिलाएर बुझ्यो है त, यस्तै छ, केही छैन। ल जहाँ जहाँ मैले एङ्गल यहाँ साइड लेखेको छु त्यहाँ इङ्ग्लिसवाला एङ्गल लेखिदियो, नेपालीवाला, जहाँ जहाँ मैले भुजा लेखेको छु त्यहाँ कोण लेखिदियो, यही रिजन यहाँ छापिदियो, बास प्रुफ भयो, सकियो क्वेसन। सजिलो रहेछ कि छैन? प्र्याक्टिस गर्दै जाऊ, क्वेसन कन्सेप्ट बिल्डअप हुँदै जान्छ। मेटाउँ, ल मेटाएँ है त। ल त्यसो भए अब यसको लागि क्वेसन त जति गरे नि पुग्ने होइन, म तिमीहरूलाई एउटा यस्तो रमाइलो क्वेसन गराउँछु जहाँ तिमीहरूले अहिलेसम्म जति पनि पढाएको छ नि सबै कन्सेप्ट एकैचोटि युज भइहाल्छ। ल त्यसो भए जस्ट एकचोटि तर मेरो सल्लाह मान्ने त के मान्लौ तिमीहरू है, मान्छौ भनेपछि यो क्वेसन एकचोटि आफूलाई ट्राई मात्रै गरिदियो, मिलेन कोही बात नहीं। हेर क्वेसनहरू फर्स्टमा ट्राई गर्ने बेला यस्तो कोही हुन्न कि जसबाट मिस्टेक हुँदैन, तर त्यो मिस्टेकलाई तिमीहरूले दोहोऱ्याउनु भएन, त्यति हो। एकचोटि गर्दाखेरि प्रब्लम आउँछ, फेरि गर। जबसम्म तिमीहरूलाई त्यो क्वेसनको लागि तिमीहरू पुरै तयार हुँदैनौ तबसम्म त्यो क्वेसनलाई छाड्ने होइन, बुझ्यौ? ल छाड्नु होइन भनेको मैले त्यो तिमीहरूलाई क्वेसन रट भने होइन है। त्यो फेरि तिमीहरू फेरि अर्को अर्कै मिनिङ निकाल्छौ मैले भनेको कुराहरूको। ल ओ ए ट्राई चाहिँ गर है त। ल कसैको दिमाग चल्छ भनेपछि धेरै राम्रो कुरो हो। ल यो तिमीहरूको क्वेसन हो, तिमीहरूलाई ओडी बराबर ओबी दिएको छ, तिमीहरूलाई यो क्वेसनमा यति दिएको छ, अरू केही पनि दिएको छैन। तिमीहरूले खालि प्रुभ गर के भने हो, एङ्गल एओबी कन्ग्रुएन्ट एङ्गल, यसरी एङ्गल ट्रायङ्गल डिओसी, डिओसी। ल तिमीहरूको यहाँ दिमाग घुम्ने हो, एकचोटि मेरो पनि घुमेको थियो के क्वेसन आयो बाबासिर भनेर। ल भेटौँ, यसरी सल्भ गरौँ, पज गरेर ट्राई गरिहाल एकचोटि। ल अब यो क्वेसनमा हेर, तिमीहरूलाई के दिएको छ, यो यस्तो क्वेसनमा विद्यार्थी सबभन्दा झुकिने के हो थाहा छ? अब यो बराबर कसँग बराबर छ भनेर देखा। यहाँ हेर, एबी र सिडी बराबर हो कि ए यो बिचमा कुनै यो पोइन्टदेखि यिन दुईटा डिस्टेन्स बराबर हो कि भन्ने कन्फ्युजन आउँछ हो। त्यसो भए यस्तो केसमा तिमीहरू के गर कि त तिमीहरूलाई यहाँ डेटा दिएकै हुन्छ, नत्र भने के मानेर हिँड्ने हो, यो पोइन्टदेखि यिन दुईटा बराबर छन्। यो जस्तो यो पोइन्टलाई मैले एक्स मानिदिएँ भनेपछि यो र यो बराबर छ भन्ने कुरो बुझिन्छ क्या, दुईटा लाइनै बराबर होइन, बुझ्यो? ल अलिकति ख्याल राख्नु। अब हेर, अब तिमीहरूलाई यहाँ सबै तथ्यहरू लगाएर हेर ल, एक एक गरेर दिमागमा सोच्दै जाऊ। एसएसएस कहीँबाट होला जस्तो छ। यहाँ हेर, ओडी बराबर ओबी दियो, यो बराबर यो दियो, त तेस्रो साइड त हामीसँग केही पनि छैन, तेस्रो साइड त कहीँबाट प्रुभ गर्ने केही बाटै देखिन छैन। त्यसो भए यसलाई हटाऊ, काम लागेन। मैले भने नि तिमीहरूको एसएसएस धेरै जसो काममै लाग्दैन। अब तिमीहरूलाई एउटा एएसए बच्यो है, एउटा तिमीहरूको एसएएस बच्यो। तर तिमीहरूलाई यो क्वेसनमा सिधै भनिदिन्छु, तिमीहरूलाई डाइरेक्टली केही पनि युज हुनेवाला छैन यो क्वेसनमा है। अब जस्तो हेर त, दुईटालाई मैले प्रुभ गर्नु छ, यो एओबीमा तिमीहरूलाई कलर गरेँ, यो रातोवाला ट्रायङ्गल हेर्नु, सेतोवाला ट्रायङ्गल हेर्नु, यिन दुईटा मैले प्रुभ गर्नुपर्ने हो कन्ग्रुएन्ट छन् भनेर। यहाँ तिमीहरू डाइरेक्टली युज हुनेवाला छैन केही पनि, बुझ्यौ? हेर रातोवाला र सेतोवाला तिमीहरूले प्रुभ गर्नुपर्ने छ। अब रातो कि ओरेन्ज हो फेरि त्यो पनि तिमीहरू विवाद गरिदिन्छौ है। ल बुझ्यौ, प्रुभ गर्नुपर्ने छ। तर अब मलाई यहाँ हेर त, मैले यदि एङ्गल सिधै मैले यहाँ हेर, एउटा एङ्गल मलाई ओ बराबर देखिन्छ किनकि दुईटैमा बराबर छ। यहाँ हेर, तर एउटा कुरा यहाँ ध्यान राख्नु है, तिमीहरूलाई जस्तो भन एउटा पोइन्ट ओदेखि मैले दुईटा यसरी लाइन ताने, एउटा मैले ओ ओ अरे यार ओएबी र अर्को ओ ओसिडी, ओसिडी। ल यसरी मैले दुईवटा ट्रायङ्गल बनाएँ, बन्न सक्छ किनकि पोइन्ट एउटै छ भने यहाँ हेर, यिनीहरू दुईटै एउटै पोइन्टमा जोडिएर यसरी बनेको छन् भने मैले यो साझा पोइन्ट ओ मान्न सक्छु। अब यहाँ हेर, ओ देख्ने बित्तिकै दुईटैमा यदि मैले यो एङ्गललाई जनाउन खोज्यो भने एङ्गल बिओए र एङ्गल सिओडी यदि यो कसैलाई दुईटैले बराबर भन्छ भने तिमीहरू जस्तो मूर्ख यो संसारमा कोही छैन, बुझ्यो? नाम एउटै छ भन्दैमा एङ्गल बराबर हुन्छ भन्ने जरुरी छैन। अब यो केसमा बराबर किन भन्न पायो भनेपछि यहाँ हेर, अब तिमीहरूको यहाँ हेर, यो डिबी यो वाला लाइन र यो रातोवाला दुईटा लाइन जो देखिरहेको छ नि, एउटा यो लाइन एउटा यो लाइन, यिनीहरू दुईटै ट्रायङ्गलमा आइरहेको छ, दुईटै ट्रायङ्गलमा आउन लागेको छ। यहाँ ध्यान दिएर हेर, यहाँ हेर, मैले यहाँबाट एङ्गल एओसी भनौँ है, या एङ्गल सरी बी छोडिदियो, सी छोडिदियो होला, एङ्गल एओबी भनौँ या एङ्गल सिओडी भनौँ, दुईटैमा एङ्गल दुईटैमा एङ्गल जो बन्न लागेको छ त्यो जो दुईटा लाइन छ नि, यो हेर, यो लाइन 1 मानिदिए, यो लाइन 2 मानिदिए, दुईटै ट्रायङ्गलमा आइरहेको छ। कुन कुनमा? एउटा सिओडीमा पनि यो लाइन आइरहेको छ, यिन दुईटा लाइन आइरहेको छ, लाइन 1 र लाइन 2 है। अर्को तिमीहरूको ट्रायङ्गल एओबीमा पनि आइरहेको छ दुईटै लाइन।
यदि दुईटै ट्रायङ्गलमा, सरी दुईटैमा यदि दुईटै लाइन साझा नै आइरहेको छन् भनेपछि त्यसपछि दुईटैको बिचमा बन्ने एङ्गल पनि सेम हुन्छ। त्यही भएर मात्रै मैले एङ्गल ओ दुईटैमा बराबर छ भन्न पाउँछु है। यस्तो केस आइदियो भने चाहिँ यहाँ नाम एउटै देख्ने बित्तिकै बराबर देखाउने गल्ती नगर्नु, तिमीहरूको गल्ती पनि म देखाइरहेको छु है त। ल, यस्तो गल्तीबाट बच्नु है त। नाम एउटै देख्दैमा एङ्गल एउटै हुन्छ भन्ने जरुरी छैन। कुरो बुझ्यो? ल, त्यसो भए अब के गर्ने? यहाँ हेर, मलाई दिएको के के छ यहाँ हेर त। अब मैले यहाँ एउटा ट्रिक गर्नुपर्छ, यो चाहिँ किन गरेँ भनेर कुरा हो। अब यहाँ हेर, मैले यहाँ एउटा जस्तो एउटा एङ्गल मैले एसी बराबर छैन, बिडी कुनै पनि बराबर छैन, एउटा मसँग बराबर ओ छ, अर्को मसँग ओबी बराबर ओडी छ, ओबी बराबर ओडी छ, यो बिचको एङ्गल छ, तर यो लाइन फेरि यहाँ छ। कुरो बुझ्यो? यदि मैले एउटा यो ओडी युज गरेँ, अर्को मैले ओबी युज गरेँ भनेपछि यो बिचको एङ्गल काहीँ न काहीँ मलाई देखिनु पर्यो क्या है, त्यो बिचको एङ्गल मैले देखिनु पर्यो। यदि मैले यो लाइनलाई यहाँ युज गरिदिएँ भने मैले यहाँ बिचको एङ्गल बराबर देखाउनु पर्यो जो मसँग बराबर छैन। त्यसैले यो एसएसको लागि मैले चेक गरेँ। अब एएसए दुईवटा एङ्गल कहाँबाट बराबर देख्ने त? एङ्गल एउटै बराबर छ। त्यसो भए यो डाइरेक्टली यसमा एएसए लागेन, एसएएस लाग्ने भयो। भयो? कसरी लाग्ने बुझ्यो? त्यसो भए अब मैले एउटा खेल खेल्नु पर्यो यहाँ। मैले अब एउटा खेल खेलेँ। मानौ मैले माथिबाट एउटा लाइन तानिदिएँ, यसरी लाइन तानिदिएँ, एकछिन है। मेटाउँ। छोडिदियो होला माथिको भयो, एकछिन। मेटा यसलाई। ल, यहाँ एकछिन है, सरी अलि टाइम लाग्यो। ल, तिमीहरूको यो अब ट्रायङ्गल देख्यो कि देखेन? यहाँ हेर, यो तिमीहरूको पोइन्ट ओ छ। ल, ओके, म यहाँ एउटा खेल खेल्छु। अब के खेल खेलेँ हेर, यहाँबाट मैले एउटा लाइन ताने यसरी। अब यहाँ हेर, मैले यो लाइन तानेर एउटा मैले यहाँनिर इन्टरसेक्सन पोइन्टलाई मैले के मानिदिएँ? एक्स मानिदिएँ। अब यो मानेर मलाई के फाइदा भयो? अब हेर, यो मानेर मलाई फाइदा यो भयो, मैले यदि यहाँ बिचमा एउटा ट्रायङ्गल बनाएर मैले केही गरी दुई यसलाई यहाँ हेर, अब एङ्गल, अब सरी यो ट्रायङ्गल ओए यसरी कुन चाहिँ एङ्गल हो? यो एओएक्स र बिओसी यदि मैले यसरी, सरी के भन्नु लाग्यो, ल ट्रायङ्गल एओएक्स र ट्रायङ्गल, अलि डार्क भयो है, देखिने हो कि होइन? एकछिन लाइट बनाऊ ल। ट्रायङ्गल एओएक्स र ट्रायङ्गल कुन छ सिओएक्स, यिन दुइटालाई यदि मैले कन्ग्रुएन्ट देखाइदिएँ भनेपछि यहाँ हेर के हुन्छ? कन्ग्रुएन्ट देखायो भनेपछि यसको सामुन्नेवाला, यहाँ सुन, यो लाइनको सामुन्नेवाला एङ्गल ए छ र यसको सामुन्नेवाला एङ्गल सी छ, दुईवटा कोण मेरो हातमा बराबर आएको देखिन्छ हो, दुईवटा कोण मेरो हातमा बराबर आएको देखिन्छ। त्यसो भए म के गर्छु, अनि मलाई सजिलो भइहाल्यो, अनि मलाई सजिलो भइहाल्यो। यहाँ हेर, अनि एउटा त मलाई दिएकै छ ओडी बराबर ओबी है, यसरी दिएकै छ। अब यहाँ हेर, तिमीहरू इन्टरसेक्सन पोइन्टबाट गएर नि यहाँ क्वेसनबाट डेटा दिएर रहेछ, एउटा छुट्यो है, क्वेसनमा सिधै भनिदिएको थियो कि भनेको छ कि यहाँ यसमा तिमीहरूको एबी बराबर सिडी छ है। अघि नै एउटा मिस्टेक भएर रहेछ, यहाँनिरबाट यो पोइन्टबाट बराबर अलिकति झुकिन्छ कि कतिखेर, म आफै झुकिन्छु कतिखेर, कुन चाहिँ बराबर तिमीहरूलाई यहाँ दिएको छ, यस्तो कुरा दिएकै हुन्छ कि चिन्ता नगर, तिमीहरूले कुन कुन बराबर राख्ने हो भनेर बुझ्यो। एबी बराबर सिडी तिमीहरूलाई दिएकै छ। त्यसो भए एउटा त मैले यो त मसँग बराबर छ, मैले अब एउटा यो पाउँछु र त्यसपछि यो पाउँछु, अनि मैले तिनवटा चिज बराबर देखाएर है मैले कन्ग्रुएन्ट देखाउन पाउँछु। त्यसैले मैले यो कन्स्ट्रक्सन गरेँ एउटा है। र यो एक्स यहाँ हेर, यो एक्स भनेको पोइन्ट एक्स जो छ, पोइन्ट एक्स जो छ यो यसरी आएको छ कि तिमीहरूको यो OX जो छ नि, OX तिम्रो एङ्गल बाइसेक्टर हो। तिमीहरूलाई यसरी लेख, रचना भनेर एउटा ठाउँमा यसरी गर, मानौ OX यसरी लाइन तानेर OX लेखिदेऊ, be the angle bisector, OX be the angle bisector है। या नेपालीमा इङ्ग्लिसमा भन्दाखेरि लेट, ए यहाँ त मानौ भन्दैछ, यहाँ गडबड भयो। ल मानौ OX कोण द्विभाजक हो, कोण द्विभाजक हो। द्विभाजक यसरी बाइसेक्टर भन्नुको मतलब के, त्यसले त्यो एङ्गललाई ठिक्क दुई भागमा डिभाइड गर्छ, त्यो हो यसको मिनिङ, द्विभाजक हो। ओके, त्यसो भए अब मैले के भन्न पाएँ, हेर त्यसलाई बराबर देखाउनको लागि अब म के के गर्न सक्छु हेर। अब तिमीहरूलाई ओडी बराबर ओबी दिएकै छ कि छैन, यो तिमीहरूलाई क्वेसनमै दिएको छ। यस्तो छ तिमीहरूलाई यो ओडी हेर त, ओडी माथिको यो र यो त बराबरै दिएको छ, के तिमी होला, ओडी र ओबी तिमीहरूलाई बराबर दिएको छ। मैले दुईवटा ट्रायङ्गलमा हेर्नु पर्यो है। अब म कुन कुन ट्रायङ्गल हेरिरहेको छु, यहाँ हेर, यो बिचबाट ग्रिन लाइनले जुन छुट्याएको छ नि, यहाँ हेर, एउटा यो वाला एउटा यो वाला म हेरिरहेको छु, बुझ्यो? त्यसो भए अब दुईटामा हेर त, दुईटामा हेर त, तिमीहरूको ओबी कसँग बराबर छ, ओडीसँग। दुईवटा अलग अलग ट्रायङ्गलमा बराबर देख्यो कि देखेन? ओबी यताको ओडी यताको, कुरो बुझ्यो? अब हेर, त्यसै गरी अब मैले माथिको एङ्गल पनि बराबरै दुवैतिर देखाइदियो भने देखाउन त सकिन्छ, तर त्यो देखाइसकेपछि यहाँ यो पनि मैले बराबर देखाउनु पर्यो। के त्यो बराबर छ? अब एकचोटि चेक गर त, त्यो बराबर छ? बराबर त छ। त्यसो भए तिमीहरूले यो एओएक्स र बी ओ है, एओएक्स र बिओएक्स सिओएक्स तिमीहरूले बराबर छ भनेर तिमीहरूले पायो है। एउटा त्यो हुन्छ, अर्को तिमीहरूको ओएक्स बराबर ओएक्स लेख्न पायो। अर्को के गर्न सकिन्छ, अर्कै छ गर्न सकिने? यहाँबाट नत्र यसो पनि गर्न सकिन्छ। तिमीहरूले हेर, यो एङ्गल र यो एङ्गल बराबर देखाइदियो अनि यो साइड पनि बराबर, त्यसरी पनि गर्न पाइन्छ। र यहाँबाट यहाँ साइड आयो, हुन त यो नगर हेर, किनभने फेरि यहाँ अर्को आइरहेछ, अनि त्यो पनि गर्न पायो, हेर त्यो पनि गर्न पायो है त। तिमीहरूले अब ओएक्सटी र दुवैतिर एक्स तिमीहरूले बराबर देखाउन पनि पायो है, यी दुईटाहरू, नत्र माथिको वाला जो छ यिन दुईटालाई पनि बराबर देखाउन पायो। अब तिमीहरू जुन देखाउँछ तिमीहरूको इच्छा है। यहाँ हेर है, अब कुन गरौँ त, यसो गर, तिमीहरू माथिको वालै लिइदेऊ आनन्द। यहाँ हेर, यहाँबाट ओएक्सटी लिँदाखेरि एउटा गडबड हुनसक्छ। यहाँ हेर, यो नपाउने भयो तिमीहरूको, किन? किनकि तिमीहरूले यो वाला लिइरहेछौ यता, यहाँ हेर त, यो वाला तिमीहरूले एङ्गल साइड लियो, त्यसपछि यो साइडबाट सिधै तिमीहरू यहाँ कसरी आयो, अब कुरो आउँछ यहाँ कसरी आयो, बिचमा त यो पनि लाइन छ एउटा है, त्यो पनि लाइन छ, त्यसैले त्यो नगर, त्यो नगर। त्यसो अब तिमीहरूले के गर्नु पर्यो, तिमीहरू माथिको वाला ल्याऊ, एङ्गल एओएक्स भनेपछि यो वाला यताको एङ्गल भयो, यो एओएक्स यो भनेको यो वाला एङ्गल भयो, त्यसपछि सिओएक्स भनेको यो वाला एङ्गल भयो। यिनीहरू त बराबर देखाउन पाउँछ, पायो नि त, यसरी घुमेर आउँछ नि त लहरै। त्यसो भए एङ्गल एओएक्स बराबर एङ्गल सिओएक्स यसरी देखाउन पायो। रिजनमा के के लेख्ने, ओबी बराबर ओडी, यो पनि तिमीहरूको थाहा दिएको, इङ्ग्लिसमा गिभन लेखिदिनु है, नत्र भने फोकटिया फेरि लेक्चर लामो हुने हो। यहाँबाट तिमीहरू के लेख, यहाँबाट ओएक्स जो छ तिमीहरूको OX is bisector, मैले इङ्ग्लिसमा लेखिदिएँ है त। अब यहाँ बाइसेक्टर भनेको के हो? बाइसेक्टर भन्नेलाई नेपालीमा के भन्छ? द्विभाजक। OX द्विभाजक भएकाले भनेर लेखिदिनु है त, OX द्विभाजक भएकाले। त्यसो भए अब अर्को चिजमा के लेख्न सक्छु? अर्को चिजमा लेख्न सक्छु OX बराबर OX, OX बराबर OX। अब घुमेर आयो कि आएन? एउटा साइड आयो, अर्को साइड आयो, बिचमा एङ्गल आयो कि आएन? हो, आयो, आयो कि आएन? त्यसो भए अब यहाँ हेर त, यो तिमीहरूको SAS axiom भयो या तिमीहरूको को भू को एक्जियम भयो, बुझ्यो? अब यहाँ हेर, अब मलाई खासमा निकाल्नु पर्ने के थियो? मलाई त यो ट्रायङ्गल प्रुभ गर्न, कन्ग्रुएन्ट प्रुभ गर्नु भन्नेकै थिएन। कुन कुन एङ्गल ट्रायङ्गल प्रुभ भयो कन्ग्रुएन्ट या अनुरूप? तिमीहरूको एङ्गल ए ट्रायङ्गल कुन कुन? AOX congruent angle triangle C, triangle COX तिमीहरूको प्रुभ भयो। अब मैले यहाँ निकाल्नु खोजेको थियो, मलाई त चाहिएको थियो यो एङ्गल, यो ए र सी यदि मैले केही गरी बराबर देखाइदिएँ भने चाहिँ अनि मेरो सबै प्रब्लम सल्भ भइहाल्थ्यो। हो, मैले त देखाउन खोजेको यो थियो नि त खासमा। हो, अब आएर अब यो OX तिमीहरूले यहाँबाट मेटाउनु पऱ्यो। अब म सफा चित्र बनाएँ है त। यता खासमा OX त हाम्रो थिएै थिएन, हामीले त मान्या हो अर्को प्रुफ गरेर देखाउनको लागि, हो कि होइन? यसरी एउटा आयो, यसरी अर्को, अरे धेरै ठुलो भइहाल्यो। यसरी ल, यो चित्र मिलेन है, धेरै उता भइहाल्यो। ल, अब मिलाएर बुझ है त। ल, मलाई अब यहाँ हेर, यो पोइन्ट छ। अब हेर त्यो ट्रायङ्गलमा हेर त, OX को, यो OX को सामान्यवाला एङ्गल ए छ कि छैन, र OX को सामान्यवाला एङ्गल सी छ। यसको यताको सी भयो, यसको यताको ए भयो। त्यसो भए एङ्गल ए बराबर एङ्गल सी मैले लेख्न पाएँ कि पाएन? किन? किन corresponding angles of congruent triangle भन्नु पर्यो। यति लेख्थ्यौ नेपालीवालाले, corresponding sides of corresponding, sorry, नेपालीवालाले के लेख्नु पर्यो? सङ्गति कोण, के भन्छ, अनुरूप त्रिभुजको सङ्गति कोणहरू बराबर भएकाले, अगाडि लेखाए जस्तै है, त्यो लेखिदिनु है। अहिले यहाँ ठाउँ पनि छैन, अलिकति लेक्चर लामो भइहाल्यो, त्यसैले त्यो तिमीहरू लेखिदेऊ है। अब यति कुरा थाहा भइसकेपछि हेर, मलाई चाहिएको त खास यही थियो, चाहिएको त खास यही थियो मलाई, हो कि होइन? यदि यिनी दुईवटा बराबर देखाइदियो भने के भयो? मैले अब ओडी बराबर ओबी मलाई दिएकै थियो, बिचको यो एङ्गल बराबर आइहाल्यो। अर्को तिमीहरूको एबी बराबर सिडी पनि दिएकै छ है। त्यसो भए अब म के गर्न सक्छु? नत्र तिमीहरू एउटा अर्को काम पनि गर्न सक्छौ। तिमीहरू यो OX यहाँबाट यदि जो OX आएको छ, यो OX जो आएको छ, यो OX को एउटा सामान्यवाला यो ए र सी भनेर देखाउनु पनि पायो। अर्को यसको सामान्यको यतातिरको यो डी छ, यतातिरको एङ्गल बी छ। तिमीहरू बी र डीलाई बराबर देखाएर पनि तिमीहरूले दुईटालाई कन्ग्रुएन्ट प्रुभ गर्न सक्छौ है, किनकि यो डी र बी अलग अलग ट्रायङ्गलमा छ, हो, देखाउन पायो। तर अब मैले यही देखाइदिएको हुनाले अब म यसैले अगाडि बढाएर लैजान्छु है त। अब के गर्न सकिन्छ तिमीहरूको अब नयाँ फेरि हेर, अब तिमीहरूले विचार गर्ने कुन कुन ट्रायङ्गलमा हो यो विचार। अब तिमीहरूको विचार गर्ने भनेको एङ्गल एओ, अब एक्सलाई हटाइदेऊ, यो पनि तिमीहरूले लाइन तानेको हो नि त, यसलाई सफाचट गर ल, यसलाई तिमीहरू सफाचट गर तिमीहरू। ल यसरी तिमीहरूको एङ्गल छ, यो तिमीहरूको ओ, यो डी, यो बी, यो ए, यो सी। यसरी तिमीहरूको एओबी र डिओसी तिमीहरूले बराबर देखाउनु पर्नेछ। तिमीहरूको कि त यसलाई बराबर देखाइदियो कि त यसलाई बराबर देखाइदियो। मैले यसलाई र यसलाई बराबर देखाइदिएँ, भयो। त्यसो भए मैले के के भन्न पाउँछु? यो तिमीहरूको बराबर देखाइ छ है, यो पनि तिमीहरूको बराबर देखाइ छ। त्यसो भए मैले यहाँ सिधै लेख्छु अब, ओ के छ, ओबी बराबर ओडी, यो मलाई दिएकै छ क्वेसनमा है, थाहा दिएको, यहाँ पनि लेखेको छ, त्यसैले मैले कारण फेरि यहाँ लेखेन है। यो तिमीहरूको साइड भयो, यो यहाँ यसलाई यो कसरी भयो यार, यहाँ गल्ती भएको थियो है, सानसानो मिस्टेक भइहाल्छ, कन्सेप्ट मिस्टेक छैन तर कतिखेर लेख्न मिस्टेक भइहाल्छ क्या, सरी सरी सरी, मेरो गल्ती, एक्सट्रिमली सरी। ल यस छ, यो भनेको तिमीहरूको के भयो, यो तिमीहरूको भुजा भयो है। ल अर्को तिमीहरूको अर्को ओबी बराबर ओडी भइसकेपछि तिमीहरूको अर्को यो हेर त, एङ्गल ए र सी पनि बराबर आइसक्यो, angle A equal to C बराबर आइसक्यो, यसको तिमीहरूको कोण भयो, यो एङ्गल भयो। अब हेर यसको रिजनमा के लेख्ने भन्ने कुरा आउँछ यहाँ चाहिँ। तिमीहरू हेर, एङ्गल ए इक्वल टु सीमा यसलाई गर्नु, यहाँ तिमीहरूको करेस्पोन्डिङ साइड या सङ्गति भुजा बराबर भएकोले भनेर, सङ्गति कोणहरू बराबर भएकोले भनेर त्यो कारण लेखिसकेपछि यसलाई तिमीहरू इक्वेसन I मानिदेऊ। यसको रिजनमा तिमीहरू आईबाट नेपालीवाला या इङ्ग्लिसवाला फ्रम I भनेर लेखिदिनु। कुरो बुझ्यो? के सोध्नुपर्ने? फ्रम I छ भनेर लेखिदियो है। ल त्यसो भए angle A equal to C पनि प्रुभ भयो। अब मलाई के चाहियो? एउटा साइड आइसक्यो, त्यसपछिको एङ्गल आइसक्यो, अब मलाई फेरि साइड चाहियो। अब त्यसपछि म एबी बराबर सिडी देखाइदिन्छु। यो पनि तिमीहरूको क्वेसनमै दिएको छ, यो तिमीहरूको साइड हो, साइड या कोण। त्यसो भए भू के भयो यसरी यो भुजा पो हो है, भूको भू तथ्य या एसएएस एक्जामबाट प्रुभ भयो। त्यसो भए यहाँ माथि लेखेँ है त, ल यसको माथि तिमीहरूको triangle AOC congruent triangle AOC, ए सरी सरी एओसी होइन, यो के आयो, एओबी पो हो, एओबी र ट्रायङ्गल सिओडी, यिनी दुईवटा चाहिँ प्रमाण देखाउनु पर्ने है। अब त्यहाँ डिओसी छ सिओडी एउटै कुरो हो, अगाडि पछाडि फरक पर्दैन। प्रुभ भयो, कुन एक्जामबाट प्रुभ भयो? एसएएस। कुन यहाँ तथ्यबाट प्रुभ भयो? भूको भू तथ्यबाट प्रमाणित भयो। यो मिलाएर लेख्नु है त। ल ल त्यसो भए अब चाहिँ यो लेक्चर पनि सकाउँ। तिमीहरूको कन्ग्रेन्टमा योभन्दा बढी अब कन्सेप्ट युज हुँदैन होला है। जब मबाट जे हुन सक्थ्यो मैले त्यो पुरै कम्प्लिट गराएर मैले देखाइदिएँ है। त्योभन्दा माथि अब तिमीहरू अलग्गै क्वेसन प्र्याक्टिस गर। यदि अलग्गै हुँदैन भनेपछि पनि यिनै क्वेसनलाई पनि तिमीहरू दोहोऱ्याइ तेह्राइ प्र्याक्टिस गरिदियो, तिमीहरूको यस्तो राम्रो तयारी भइहाल्छ इक्जामसम्मको लागि। Not only for exam, तिमीहरूको अर्को क्लासेसहरूमा जतिखेर तिमीहरू जान्छौ तिमीहरूको ज्योमेट्री धेरै स्ट्रङ भइसकेको हुनेछ है। त्यसो भए आजको लेक्चरमा अब योभन्दा बढी म केही पनि भन्दिनँ, बाँकी रमाइलो गर्दै पढ्दै गर्नु, यसको स्क्रिनसट लिइहाल्नु है। आजको लागि यो लेक्चरमा यति नै, बाँकी अर्को लेक्चरमा हामी सिमिल्यारिटी या समरूपता स्टार्ट गर्ला। त्यसो भए त्यति दिनसम्मको लागि हस्त नमस्ते, धन्यवाद है त।